4 दिने औपचारिक भारत भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार स्वदेश फर्किएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नेपाली उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड यही जेठ 17 गते नयाँ दिल्ली प्रस्थान गरेका थिए। प्रचण्डलाई स्वागत गर्न विदेश राज्यमन्त्री मीनाक्षी लेखीसहित भारतीय विदेश मन्त्रालयका अधिकारीहरू विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड सहितको टोलीलाई विमानस्थलमा भारतीय विदेश राज्यमन्त्री मीनाक्षी लेखीले विदाई समेत गरेकी छन्। गत जेठ 17 गते भारत गएका प्रधानमन्त्री प्रचण्ड सहितको प्रतिनिधि मण्डलको टोली इन्दिरा गान्धी विमानस्थलबाट स्वदेश फिर्ता भएका छन्। पदभार ग्रहण गरेपछिको प्रधानमन्त्री प्रचण्डको यो पहिलो भारत भ्रमण हो। प्रधानमन्त्रीसँगै भ्रमण टोलीमा उनकी छोरी गंगा दाहाल, राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, प्रेस सल्लाहकार गोविन्द आचार्य, स्वकीय सचिव रमेश मल्ल, निजी चिकित्सक युवराज शर्मा भारत गएका हुन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका एक एक जना सुरक्षा गार्ड पनि प्रधानमन्त्रीको टिममा छन्। मन्त्री परिषदले स्वीकृत गरेको 5 जनाको टोलीमा समावेश मन्त्रीहरूमा परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला रहेका छन्। यस्तै मुख्य सचिव शंकरदास बैरागी टोलीमा समावेश छन्। भ्रमण टोलीमा समावेश 8 सचिवहरूमा परराष्ट्र मन्त्रालयका सचिव भरत राज पौडेल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका दिनेश कुमार घिमिरे, गृह मन्त्रालयका दिनेश भट्टराई, कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका धनराज ज्ञवाली, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका मधुकुमार मरासिनी, कृषि तथा पशुपन्छी विकास मन्त्रालयका गोविन्द शर्मा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका केशव शर्मा, वन तथा वातावरण मन्त्रालयका रेवती रमण पौडेल रहेका छन्। यस्तै निजी उद्योग व्यवसाय क्षेत्रका 41, मिडिया प्रतिनिधि सहित 110 जना सहभागी भएका थिए। भारतले 47 जनाभन्दा बढी पाहुनाको खर्च नबेहोर्ने भन्दै प्रधानमन्त्रीको भ्रमण टोलीका लागि 47 जनाको कोटा दिएको थियो। तर प्रचण्डसँगै भ्रमणमा मन्त्री, मुख्य सचिव, निजी क्षेत्रका व्यवसायीहरूसहित 110 जनाको जम्बो टोली पुगेका थिए। भारत भ्रमणमा जाने मध्ये 25 जना उच्च स्तरीयको नाम मन्त्री परिषदले स्वीकृत गरेको छ। उनीहरूमध्ये प्रधानमन्त्रीको सचिवालयका मात्रै 10 जना रहेका छन्। नयाँ सरकार बनेसँगै प्रधानमन्त्री तहबाट भारत भ्रमण भए पनि सीमा विवादको विषयमा छलफल नै केन्द्रित भएको पाइँदैन। यसपटक पनि प्रधानमन्त्री प्रचण्डले पुरानै नियति दोहोर्याए। उनले कालापानी, लिपुलेक, लिम्पियाधुरा, नक्सा विवाद, नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन, नदीको बाँध, डुबान, अग्निपथ, अखण्ड भारत लगायतका जल्दा बल्दा विषयमा कुरै उठाएनन्। प्रचण्डले मोदीसँगको भेटमा इपिजी लगायतका विषय उठाएर माहौल बिगार्न नलागेको बताइसकेका छन्।
सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो। यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौँ, हामी तयार छौँ भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनु भएन, प्रेस उहाँहरूले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थातिरहेका ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो। त्यो आफैमा ठुलो कुरा छ। हामी सबैको चिन्ता र चासो, हामी खालि चाहिँ नकारात्मक र आलोचनात्मक मात्रै त होइनौँ नि, हामी त समस्याको समाधान खोजेका छौँ। समस्या समाधानको दृष्टिकोणले यो धेरै ठुलो कुरा भयो।
प्रधानमन्त्री प्रचण्डले समकक्षी मोदी समक्ष राष्ट्रको माटोको विषयमा आवाज उठाउन हिम्मत गर्न समेत सकेनन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले यसअघि भन्दा अहिलेको भ्रमण महत्त्वपूर्ण र फलदायी रहेको प्रतिक्रिया दिएका छन्।
यो भ्रमण विगतको भन्दा फरक, विश्वासको वातावरण मात्रै होइन, परिणाममुखी पनि भएको छ। त्यही यसलाई हामी नेपालीहरूले पनि यो पहल भइरहेको र सकारात्मक परिणाम आउन लागेको बेलामा वातावरण बिगार्ने नकारात्मक धेरै कुरा गरेर नेपाललाई धेरै फाइदा छैन। अहिले तपाईँहरूले भने इपिजीको कुरा हो, हामी सबैको चासोको विषय हो। अब मैले आफ्नो ढङ्गले कुरा नगरेको छैन, आफ्नो ढङ्गले कुरा गरेको छु।
तर अहिले यो विषयलाई चाहिँ बढी उचालेर अब यो आर्थिक र द्विपक्षीय चाहिँ के अरे सहयोगको क्षेत्र विस्तारको जो परिणाममुखी वातावरण बनेको बिगार्नु उचित थिएन। हामीले जुन तरिकाले कुरा गर्नुपर्ने हो त्यो तरिकाले कुरा गरिएको छ।
भ्रमणका क्रममा परम्परागत न्यानोपन तथा सौहार्द्रताका साथ दुवै प्रधानमन्त्रीले द्विपक्षीय विषयमा व्यापक छलफल गरेका थिए। वार्ताका क्रममा राजनीतिक, आर्थिक, व्यापार, ऊर्जा, सुरक्षा तथा विकास सहकार्य लगायतका विषयवस्तुलाई समेट्दै दुवै प्रधानमन्त्रीले भारत र नेपाल बीचको द्विपक्षीय एजेन्डाका सम्पूर्ण पक्षको समीक्षा गरेका थिए। प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मू तथा उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेटवार्ता गरेका थिए। त्यस्तै राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले प्रधानमन्त्री प्रचण्डसँग दिल्लीमा शिष्टाचार भेटवार्ता गरेका थिए। दुवै प्रधानमन्त्रीले दुई देशबीच रहेको उत्कृष्ट सहकार्यको उल्लेख गरे, जुन सहकार्य कोभिड-19 महामारीले निम्त्याएको विषम परिस्थितिको बेला पनि कायम थियो। दुई देशबीचको बलियो आर्थिक तथा व्यापार साझेदारीमाथि प्रकाश पार्दै दुवैले अन्य सम्झौता लगायत भारतको आन्तरिक जलमार्गमा पहुँच प्रदान गर्ने संशोधित पारवहन सन्धिमा हस्ताक्षर गरेकामा स्वागत गरेका थिए। प्रधानमन्त्री प्रचण्डले यस भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको र यसले दूरगामी महत्व राख्ने बताएका छन्। नेपाल भारतको छिमेक पहिलो नीतिको एक प्रमुख साझेदारका रूपमा रहेको छ। नेपालका प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशबीचको उच्च स्तरीय भ्रमण तथा भेटघाटको परम्परालाई निरन्तरता दिएको छ, जसले सदियौं पुरानो सम्बन्धलाई मजबुत बनाउन मद्दत गरेको छ। भ्रमणका दौरानमा भएका फलदायी छलफलले दुई देशबीचको समझदारी र द्विपक्षीय एजेन्डाका विविध पक्षको दृष्टिकोणलाई फराकिलो पार्नुका साथै दुई देशबीचको गहिरो साझेदारीलाई नयाँ मोड दिन सघाउ पुर्याएको छ। ABC reporter Pushpa Paudel, Kathmandu.